अबको दिन भनेको राजावादी राष्ट्रवादीहरूको दिन हो। किन भन्दाखेरि 2007 सालदेखि 15 सालसम्म काङ्ग्रेसले चलाउनुपर्छ भन्ने खालको चाहिँ मनस्थिति एउटा नेपाली जनतामा थियो। काङ्ग्रेसले चुनाव जित्यो। त्यस पश्चात काङ्ग्रेसले चाहिँ चलाउन नसक्ने भनिसकेपछि 17 सालमा महेन्द्र सरकारले जुन यो व्यवस्थाले नसक्ने भइसकेपछि पञ्चायती व्यवस्था जुन घोषणा गर्नुभयो, लागू गर्नुभयो, 30 वर्षसम्मको चाहिँ अन्तराल त्यो चाहिँ पिरियडमा काङ्ग्रेस एमालेका साथीहरू कहाँ गए? सबै राजावादीहरू थिए। त्यसपछि 46 सालको परिवर्तन आयो, लोकतन्त्र भनौँ प्रजातन्त्र आयो, त्यसमा चाहिँ काङ्ग्रेसले जित्नुपर्छ भने काङ्ग्रेसले जिते। त्यसपछि त्यही अनुरूपमा 64मा माओवादीको झन्डै झन्डै दुई तिहाई आयो। अबको पालो भनेको हरेक नेपालीको मन मस्तिष्कमा राजा राजा राजा, चाहे त्यो भनौँ विपक्ष जसले राजा मान्दैन उहाँहरूको मुखमा पनि राजै राजा भएको कारणले अब आउने दिनहरू भनेको राजावादी, त्योभन्दा पनि ठुलो राष्ट्रवादीहरूको दिन चाहिँ मलाई लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अभिभावकीय संस्थाको रूपमा राखौँ, राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ भनेर भनेका छौँ। तर भोलि आन्दोलनको क्रममा के अवस्था आउँछ, कस्तो खालको हुरी बतास आउँछ भन्ने कुरो त त्यो कसैले आँकडा गर्न पनि सक्दैन। त्यस कारणले गर्दाखेरि पनि हामीले भनेका छौँ नवीन समझदारी गरेर अगाडि बढौँ। प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, माओवादीको चाहिँ प्रचण्ड, उहाँहरूलाई पनि थाहा छैन कि नेपालमा के हुन लाग्छ, अहिलेको परिस्थिति भन्ने थाहा छैन भनिसकेपछि तपाईँहरू आफैले आँकडा गर्नुहोस् कि नेपालको अवस्था के हो भन्ने खालको कुरो आफैले विचार पुऱ्याउँछ। नेपाली जनताले जुन खालको म्यान्डेट उहाँहरूलाई दिएको छ त्यो त बाह्य शक्तिबाट चाहिँ नचलोस् भन्ने खालको एउटा सार्वभौम सत्ता स्वाभिमानी नेपालीको ढङ्गले चाहिँ नि दिएको हो नि त नेपाली जनताले। तर त्यो कहिले पनि रहेन। त्यो त एउटा पार्टीमा सीमित, एउटा व्यक्तिमा सीमित, अझ त्यसमा पनि गुटमा सीमित भएर चाहिँ अगाडि बढेको अवस्थाले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा यहाँलाई मैले भन्नै पर्दाखेरि चाहिँ नि नेपाली जनताले नै चाहेको हो। अहिले राज संस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र नेपाल नेपाली जनताले नै चाहेको।